नमस्कार, आज पुनः म नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको विषयवस्तु रहेको छ बेसिक कन्सेप्ट अफ इकोनोमिक्स अथवा अर्थशास्त्रका आधारभूत कन्सेप्टहरू, मान्यताहरू, अवधारणाहरू के के छन् भन्ने सन्दर्भमा तीनवटा मुख्य अवधारणाहरू राखिएको छ। Production possibility curve, concept of managerial analysis and incremental analysis र static and dynamic equilibrium analysis in micro economics. अब सर्वप्रथम म प्रडक्सन पोसिबिलिटी कर्भको बारेमा बताउन गइरहेको छु। प्रडक्सन पोसिबिलिटी कर्भ अथवा यसलाई नेपालीमा उत्पादन सम्भाव्यता वक्ररेखा भनिन्छ र यसमा सर हामीले यदि लिटरल मिनिङ, शाब्दिक अर्थ खोज्दै जाने हो भने प्रडक्सन भन्नाले गुड एन्ड सर्भिसेस अथवा good and service which are produce during a certain period of time, त्यो चाहिँ प्रडक्सन हो। निश्चित समयमा उत्पादन भएको वस्तुले जनाउँछ, उत्पादन भनेर जनाउँछ वस्तु तथा सेवालाई। र पोसिबिलिटी भनेको पोटेन्सियालिटी, सम्भाव्यता हो अथवा क्यापेसिटी, क्षमता हो। त्यसै गरी कर्भ अथवा यसलाई फ्रन्टायर पनि भनिन्छ। यो भनेको ग्राफिकल रिप्रेजेन्टेसन हो। कर्भले चाहिँ ग्राफलाई रिप्रेजेन्ट गरेको हुन्छ, प्रतिनिधित्व गरेको हुन्छ। यसरी शाब्दिक अर्थमा हेर्दाखेरि प्रडक्सन पोसिबिलिटी कर्भ भन्नाले विभिन्न वस्तुहरू, गुड एन्ड सर्भिसेसहरूको कुल क्षमता, क्यापेसिटी कति छ भन्ने कुरालाई जनाउने एउटा वक्ररेखा हो। र यसको लिटरल मिनिङलाई हेर्दा now the literal meaning of PPC, production possibility curve is के हो भन्दा the graphical representation which shows the maximum production possibility to produce good and services भनेको प्रडक्सन पोसिबिलिटी कर्भले एउटा ग्राफिकल रिप्रेजेन्टेसनलाई जनाउँछ, एउटा कर्भलाई जनाउँछ जसले वस्तुहरूको उत्पादन म्याक्सिमम कतिसम्म गर्न सकिन्छ भन्ने कुरालाई रिप्रेजेन्ट गरेको हुन्छ त्यो वक्ररेखाले, अथवा वस्तुहरूको अधिकतम उत्पादन गर्न सक्ने क्षमतालाई देखाएको वक्ररेखा नै प्रडक्सन पोसिबिलिटी कर्भ, उत्पादन सम्भाव्यता वक्ररेखा हो। Therefore, PPC is a curve which shows maximum production possibility of two goods that an economy can produce by the utilization of all available resources. अब यस अर्थ हामीले के भन्न सक्छौँ भन्दा प्रडक्सन पोसिबिलिटी कर्भ अथवा उत्पादन सम्भाव्यता रेखाले म्याक्सिमम प्रडक्सन पोसिबिलिटीलाई जनाउँछ मात्र दुईवटा वस्तुको, अथवा यो वक्ररेखाले प्रतिनिधित्व गर्ने भनेको दुईवटा वस्तुहरूको लागि मात्रै प्रतिनिधित्व गर्छ, त्योभन्दा बढी यसले जनाउन सक्दैन। र प्रडक्सन पोसिबिलिटी कर्भले यदि सबै अल एभाइलेबल रिसोर्सेसहरू उपलब्ध भएका सबै साधन स्रोतलाई परिचालन गर्ने, युटिलाइज गर्ने हो भने अधिकतम कति उत्पादन गर्न सकिन्छ भन्ने कुरालाई जनाएको हुन्छ। Production possibility curve shows the trade off between two goods due to scarcity of resources. र प्रडक्सन पोसिबिलिटी कर्भमा दुईवटा वस्तुहरूको ट्रेड अफ, एक्सचेन्ज भइरहेको हुन्छ, अथवा एउटा बढाउने हो भने, एउटा वस्तुको उत्पादन बढाउने हो भने अर्को वस्तुको उत्पादनलाई घटाउनु पर्ने हुन्छ, which is known as trade off. र यसरी so while increasing the amount of one goods there must be the reduction of another goods which is known as trade off. र यो ट्रेड अफ हुनुको कारण अथवा एक्सचेन्ज गर्नुपर्नेको कारण के हो भन्दा हामीसँग उत्पादन गर्ने स्रोत साधनहरू लिमिटेड हुन्छन् अथवा त्यहाँ रिसोर्सहरू स्कार्स हुन्छन्। त्यही भएर प्रडक्सन पोसिबिलिटी कर्भले दुईवटा वस्तुहरूको ट्रेड अफलाई देखाइरहेको हुन्छ। It is useful to show the concept of scarcity, choice, opportunity, cost of the resources. र प्रडक्सन पोसिबिलिटी कर्भले यसरी दुईवटा वस्तुहरू उत्पादन गर्दाखेरि साधन स्रोतमा हुने कमी अथवा स्कार्सिटीलाई पनि प्रतिनिधित्व गरेको हुन्छ र ती दुईटा वस्तुहरू कुन कति मात्रामा उत्पादन गर्ने हो त्यो चोइस सिलेक्ट गर्नु पर्यो। The amount of goods that is to be produce, X Y यदि दुईटा वस्तु हुन् भने कुनको बढी कुनको कम उत्पादन गर्ने त्यो चोइस गर्नु पर्यो। र अर्को अपर्च्युनिटी कस्ट भनेको एउटाको उत्पादन गर्दाखेरि अर्कोको उत्पादनलाई घटाउनु पर्ने हुन्छ, अथवा because of the limited resources the producer can not produce all the goods and services at the same time, so that the producer must have to sacrifice the amount of another good while producing one good. एउटा वस्तुको उत्पादन गर्दा अर्को वस्तुको उत्पादनलाई घटाउनु पर्ने हुन्छ। यदि यक्स वस्तुको उत्पादन बढाउने हो भने वाइ वस्तुको उत्पादनलाई घटाउनु पर्ने हुन्छ। त्यो सेक्रिफाइसलाई के भनिन्छ भन्दा अपर्च्युनिटी कस्ट। यसरी हेर्दा प्रडक्सन पोसिबिलिटी कर्भले वस्तुहरूको रिसोर्सहरूको स्कार्सिटी, त्यसमा त्यो रिसोर्सहरू प्रयोग गर्दाखेरि वस्तुहरू उत्पादन गर्दाको छनौट चोइस र एउटा वस्तु उत्पादन गर्दा अर्को वस्तुको त्याग गर्नुपर्ने अपर्च्युनिटी कस्टलाई जनाएको हुन्छ। र यसै सन्दर्भमा स्यामुएल्सनले के भनेका छन् भन्दा production possibility curve is that curve which represent the maximum amount of a pair of goods and services that can be produce with an economy's given resources and techniques, assuming that all resources are fully employed. यदि मान्यो सबै रिसोर्सहरू फुल्ली इम्प्लोइड भएको मान्यो भने अ पेयर अफ गुड्स दुईवटा वस्तुहरूको म्याक्सिमम एमाउन्टको उत्पादनलाई जनाएको हुन्छ। र यसका मान्यताहरू हुन्छन् प्रडक्सन पोसिबिलिटी कर्भका। त्यो भनेको एउटा भनेको production of only two goods, production possibility कर्भले देखाउने भनेको दुईवटा वस्तुको मात्र उत्पादनलाई देखाउँछ। नो चेन्ज इन टेक्नोलोजी, र उत्पादन गरिरहेको समयमा प्रडक्सनको टेक्नोलोजीमा चेन्ज भएको हुँदैन भन्ने यसले अर्को मानेको हुन्छ। Perfect mobility of factor inputs from one use to another use, एउटा साधनलाई एक ठाउँमा प्रयोग गरेछ, एउटा वस्तु उत्पादन गर्दा प्रयोग गरेछ भने फेरि त्यो साधनलाई अर्को वस्तु उत्पादन गर्न पनि लैजान सकिन्छ, मोबिलिटी हुन्छ, मोबाइल फ्याक्टर हो भन्ने कुरा जनायो। अर्को फुल युटिलाइजेसन अफ रिसोर्सेस, रिसोर्सहरू कम्प्लिट युज हुन्छन्। So how many resources are available to the producer or to the economy, ती इकोनोमीमा भएका सबै वस्तुहरू युटिलाइज भइरहेका हुन्छन्, कुनै पनि अनयुज रिसोर्स हुँदैन। स्कार्सिटी अफ रिसोर्सेस, साधनहरूको स्कार्सिटी भएको हुन्छ। भनेपछि एउटा इकोनोमीमा भएका सबै स्रोत साधनहरू फुल्ली युटिलाइज हुँदाखेरि दुईवटा वस्तुको कुन कुन उत्पादन कति कति एमाउन्टको उत्पादन गर्न सकिन्छ, म्याक्सिमम मात्राको प्रडक्सनलाई जनाउने कर्भ नै प्रडक्सन पोसिबिलिटी कर्भ हो। यहाँ टेबल पनि देखाएको छ, टेबल ABCDEF भनेर छवटा कम्बिनेसनहरू छन् र त्यहाँ यक्स र वाई दुईटा वस्तु उत्पादन गर्न सक्ने क्षमतालाई देखाएको छ। एक कम्बिनेसनले के भन्छ भन्दा if all the resources are utilized only the production of Y goods in an economy, 15 units of Y can be produced भनेको 15 युनिटसम्म वाई उत्पादन गर्न सकिन्छ यदि सबै स्रोत साधन वाई वस्तुको मात्र उत्पादनमा लगाउने हो भने। त्यसै गरी अर्को भनेको यक्स गुड, यक्स गुडको उत्पादन भनेको 5 युनिट हो। So while the entire resources that utilize only on the production of X good, then 5 unit of X that can be produced by the producer in the economy भन्ने कुरा यसले जनायो। र त्यसै गरी BCDE चारवटा कम्बिनेसनहरूले यक्स र वाइका दुईटै कम्बिनेसनहरूलाई देखाएको छ। यदि यो 1 युनिट अफ यक्स उत्पादन गर्ने हो भने वाइको मात्रालाई घटाएर 15बाट 14 1 युनिटले घटाउनुपर्छ। त्यसै गरी अझै यक्स वस्तुलाई बढाउँदै 1 2 3 1 1 युनिटले बढाउँदै लाने हो भने वाइको चाहिँ 15 14 यसरी 1, अनि त्यसपछि 14बाट 12 2, अनि 12बाट 9 3, अनि 9बाट 5 4, यसरी बिस्तारै त्यो वाइको घटाउने दर बढ्दै गएको हुन्छ। यक्सलाई बढाउँदाखेरि वाइको मात्रा घटाउँदै जानुपर्ने हुन्छ। यो सेक्रिफाइस, यो नै अपर्च्युनिटी यक्सको वाइको लागि यो अपर्च्युनिटी कस्ट हो। र अब यसमा प्रडक्सन पोसिबिलिटी हामी हेर्न सक्छौँ। सुरुमा ओवाई एक्सिस बनायो, त्यसपछि ओएक्स एक्सिस बनायो, ओवाई र ओएक्स एक्सिस भयो र त्यसपछि प्रडक्सन पोसिबिलिटी कर्भ जसलाई पिपीले जुन देखाएको हुन्छ र यो भनेको प्रडक्सन पोसिबिलिटी कर्भ हो। यसमा ओवाई एक्सिसमा यक्स गुड र ओएक्स एक्सिसमा why good राखिएको छ। र अब यहाँ चाहिँ यक्स वस्तुको अधिकतम उत्पादन गर्न सक्ने क्षमता भनेको ओपी हो र वाइ गुड्सको पनि ओपी नै हो। र यसमा के हुन्छ भन्दाखेरि यदि मानौँ यहाँ चाहिँ सुरुमा यक्सको उत्पादन यो बराबरको छ, यसलाई मानौँ यक्सको OX1 छ भन्ने मानौँ, यहाँ यो OX1 हो र त्यसै गरी यतापट्टि यो वाइको एमाउन्ट भनेको मानौँ यो OY1 हो। भनेपछि यदि यो अवस्थामा यक्स चाहिँ OX1 र वाइ चाहिँ OY1 उत्पादन हुन्छ। यदि मानौँ वाइको उत्पादन बढाउनु पर्यो भने वाइलाई चाहिँ OY1बाट मानौँ यसरी OY2मा बढाउनु पर्यो भने इन्क्रिमेन्ट वाइको मात्रालाई बढाउँदाखेरि यहाँबाट यसरी यहाँनिर यो बढाउँदाखेरि यक्सको मात्रालाई के गर्नु पर्यो, घटाउनु पर्यो। So in order to increase the amount of Y goods, the amount of X good that is to be reduce from OX1 to OX2। यतिले x1 यो OX1बाट OX2 यतिले चाहिँ घटाउनु पर्यो र यति बेला यक्सको वाइको बढाउनको लागि भनेपछि वाइको बढाउँदाखेरि यक्सको मात्रा घटाउनु पर्छ। यो कुरा चाहिँ यो प्रडक्सन पोसिबिलिटी कर्भले अपर्च्युनिटी कस्ट मार्फत अथवा यो सेक्रिफाइस जुन छ वाइबाट वाइ वान वाइ टूमा लैजाँदाखेरिको सेक्रिफाइस भनेको यक्स वानबाट यक्स टूमा घटाउनु हो, त्यो नै अपर्च्युनिटी कस्ट हो। र यहाँ यक्स र वाइका विभिन्न संयोगहरू मार्फत नै यो प्रडक्सन पोसिबिलिटी कर्भ चाहिँ डिराइभ भएको हो। र अब त्यस्तै गरी shift in production possibility curve हामी हेर्न सक्छौँ। यदि उत्पादन प्रविधिमा सुधार भयो, नयाँ नयाँ टेक्नोलोजीहरू आयो, अनि त्यस्तै गरी नयाँ नयाँ रिसोर्सहरू एभाइलेबल भयो, यो एडभान्स टेक्नोलोजी न्यू रिसोर्सेसहरूका कारणले गर्दाखेरि प्रडक्सन पोसिबिलिटी कर्भ पहिलाको पिपी प्रडक्सन पोसिबिलिटी कर्भबाट बढेर अर्को P1 P1मा जान सक्छ। यसलाई चाहिँ अर्को नयाँ कर्भले देखाएको छ। जस्तो पिपी सुरुको प्रडक्सन पोसिबिलिटी कर्भ हो, त्यसबाट P1 P1मा राइटवर्डतर्फ सर्यो। यो राइटवर्ड सर्नुको कारण भनेको there is the increment in production technology or availability of new resources. यो कारणले गर्दाखेरि प्रडक्सन पोसिबिलिटी कर्भ सिफ्ट हुन पनि सक्छ। र त्यस्तै गरी मानौँ ओल्ड ट्रेडिसनल टेक्नोलोजी भयो भने फेरि यो प्रडक्सन पोसिबिलिटी सम्भाव्यता घट्छ। र so among various combination of production possibilities, the producer or the economy, it has to select, it has to choose the best one. आफ्नो कुन संयोग, कुन चाहिँ यक्सको कति मात्रा वाइको कति मात्रा हो उत्पादन गर्नुपर्ने, त्यो छनौट गर्नुपर्ने हुन्छ भन्ने कुरा यो प्रडक्सन पोसिबिलिटी कर्भ मार्फत जनाउँछ। र हामीलाई थाहा भयो कि प्रडक्सन पोसिबिलिटी कर्भ भन्नाले प्रडक्सन गर्न सकिने पोसिबिलिटी, पोटेन्सियालिटी, टोटल क्यापेसिटी देखाउने एउटा कर्भ नै रहेछ। र यो यसले मात्र दुईवटा वस्तुको प्रडक्सनलाई देखाउँछ। यति भन्दै यो प्रडक्सन पोसिबिलिटीको कर्भको च्याप्टर म यहीँ अन्त्य गर्छु।